अलिकति कमजोरी अरू साथीले गर्छन्, गाली मैले खान्छु, दोष मलाई आउँछ, तास खेलेर अरू बस्छन्, अब दोष मलाई आउँछ। यो चाहिँ मेरो अलिकति ग्रह पनि बिग्रिएको छ। मैले हाम्रो निवर्तमान अध्यक्षसँग गएर एउटा राम्रो चाहिँ त्यो ग्रह दशा फाल्ने हुन्छ अरे, त्यो त्यहाँ म जानु पर्छ अध्यक्ष, त्यो हजुर हेर्दै गर्नु होला।
ए धरानमा किन्या साडी भुइँमै लरारा, भुइँमै लरारा। इजुमा बाबा लिन आउँदा मनै हरारा, मनै हरारा। इजुमा बाबा लिन आउँदा मनै हरारा, मनै हरारा।
रहेर हामी मौलिकताको नाममा थोरै भने पनि हामी हाम्रो केही लगानी छ भन्ने हामीले मान्छौँ भने हामीले त्यस्ता चिजहरूलाई तिरस्कार गर्न सक्नुपर्छ भन्ने मैले लाग्छ, के अरे मैले फिल गरेको छु।
Thank you so much. फेरि नेक्स्ट इयर काम गरौँला, योपालि त्यस्तै भयो। मैले पनि भ्याइनँ, किनकि भन्दै भन्नु होइन। अब म अलिक कट्टुमाथि बुट्टा भन्ने गीतमा व्यस्त हुन्छु।
सबै आउँछन्, पत्रकार आउन गाह्रो हुन्छ, तर आज हरि विष्ट दाईको कार्यक्रम भनेर हो या अर्थात् अरू कुनै मायाले हो, पत्रकार साथीहरू आउनुभएको छ। हाम्रो रूपेशजी, रूपानीजी लगायत जति पनि पत्रकार साथीहरू आउनुभएको छ, यहाँहरू सबैलाई मेरो विशेष नमस्कार र विशेष धन्यवाद। मैले धेरै कुरा केही बोल्नै पर्दैन, सबै साथीहरूले गीतको बारेमा भनिसक्नु भएको छ। हरि विष्ट नचिनेको नाम होइन, उहाँलाई हामीले मजाले चिनेका छौँ। मैले अझै मजाले चिन्छु हरि विष्टलाई। अघि बहिनीले भने जस्तै हरि विष्टसँग काम गर्न साह्रै गाह्रो हुन्छ। मैले पनि काम गरेको छु। एउटा यो बाँच्नकै लागि भनेर मैले एउटा गीत गाएँ, त्यो गीत 5 कि 6 पटक मलाई भोकालन लगाउनु भयो। एउटा हाल्यो यहाँनिर यस्तो भएन भने फेरि हाल्यो, अब आफू बिजी, कहिले पूर्व कहिले पश्चिम, गान गीत पनि गाउनु परेछ, प्रोग्राम पनि हिँड्नु परेछ, फेरि उहाँलाई चित्त बुझ्दैन। र जब उहाँलाई चित्त बुझ्यो त्यो राम्रो गीत बन्यो। मलाई पछि बल्ल थाहा भयो किन हरि विष्टले यति धेरै मेहनत गराउनु भएको रहेछ, किन यति धेरै दुःख दिनुभएको रहेछ। मैले हरि विष्टले कलाकारबाट के निकाल्न खोज्नुहुन्छ, जसमा जे प्रतिभा छ, जे क्षमता छ त्यो उहाँले चिन्नुहुन्छ र त्यसलाई उजागर गर्ने र गराउने कोसिस गर्नुहुन्छ। त्यस कारणले पनि हरि विष्टसँग काम गर्न गाह्रो छ। मैले अघि त्यो म्युजिक भिडियो हेरेँ, बिचरा प्रकाश भट्टलाई कति गाह्रो भयो होला, अझै प्रकाश भट्टलाई भन्दा त्यो नाच्ने बहिनीहरूलाई कति गाह्रो भयो होला। त्यो फन नाच्ने बहिनी उहाँ नै हो होइन, एकदमै मजाले नाच्नु भएको छ नि टिपिकल, उहाँलाई कति गाह्रो भयो होला। त्यसकारण उहाँसँग काम गर्नु गाह्रो पनि छ र उहाँसँग गरिसकेको कामको जुन प्रतिफल पाउनु त्यसको छुट्टै मजा छ। हाम्रो एरेन्जर झलकजी लगायतका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। हरि विष्ट दाईको अर्को एउटा राम्रो पक्ष मलाई के लाग्छ भने उहाँले कुनै पनि सिर्जना गर्नुहुन्छ, जुन पनि सिर्जना उहाँको बजारमा आउँछ, उहाँले एउटा व्यक्तिलाई हेर्नुहुन्न, सकेसम्म कतिजना अट्छ त्यो गीतमा, सबैको चाहिँ प्रतिभा, सबैको मन राख्ने, सबैको चाहिँ राम्रो हुने कोसिस उहाँले गर्नुहुन्छ। उदाहरणको लागि पोहोर साल शङ्कर विशीको चाहिँ कला प्रतिभा काम उहाँले हेर्नुभयो, यसपालि प्रकाश भट्टको हेर्नुभयो, अर्को पटक उहाँहरू दुवैलाई लिनु उहाँले अर्कै कसलाई गराउँछ, फेरि अर्कोलाई चाहिँ उहाँले टेस्ट गर्नुहुन्छ, त्यो पनि बानी छ उहाँको। अनि त्यो गीतमा सबैलाई गाउने, जस्तो नयाँ कलाकार र एउटा स्थापित कलाकार बिचको सम्बन्धलाई पनि उहाँले सुमधुर बनाउने कोसिस गर्नुहुन्छ। जस्तो पूर्णकला विशी र उहाँ बहिनी हाम्रो चाहिँ के अरे टिकापुन र हाम्रो बहिनी नयाँ कलाकारलाई पनि उहाँले मौका दिनुहुन्छ। यसका लागि म हरि विष्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्योभन्दा धेरै त उहाँले एउटा जुन हामीले भन्ने गरेको, विशेष गरी लोकदोहोरी गीत प्रतिष्ठान नेपालमा रहेका सबैले भन्ने गरेको हाम्रो कला संस्कृति, हाम्रो मौलिकता होइन, यसको चाहिँ संरक्षण, सम्वर्धन, विकास हामीले जुन भन्छौँ नि, हामी जुन भाषण गर्छौँ, जुन नारा दिन्छौँ, त्यसलाई हरि विष्टले व्यवहारमा चाहिँ लागू गरेर देखाउनुहुन्छ। त्यसकारण पनि हामी हरि विष्टप्रति हार्दिक आभार छौँ र त्यसमा हाम्रो हक र अधिकार के छ त भन्दा उहाँ पनि हाम्रो संस्थाको चाहिँ मानव सदस्य हुनुहुन्छ। त्यसकारण हामीले पनि त्यसमा हामी गर्व गर्छौँ। हरि विष्ट दाजुका आगामी प्रस्तुतिहरू, आगामी सृजनाहरू यस्तै किसिमका होस्, कसैले औँला ठड्याउन नसक्ने किसिमको होस्, म चाहिँ आग्रह गर्छु। आजभोलि त अब जे गरे पनि मैले प्रश्न आउँछ। अब अस्ति के एउटा लुतो पिलो के आयो, मैलाई फोन आयो, के गर्यो त्यो प्रतिष्ठानले, के गर्यो त्यो बद्रि पङ्गेनीले भनेर चाहिँ खुब चाहिँ आलोचना, मैले फेसबुकमा पनि गाली खान्छु। अनि फेरि त्यो कट्टुमाथि बुट्टा पनि अलिकति आयो, त्यो पनि मैले केही गालीहरू खाएँ, जति हाम्रो सचिवज्यूले खानु भएन त्यो मैले खाएँ। केही गर्ने हुन्न, अब अलिकति कमजोरीहरू अरू साथीले गर्छन्, गाली मैले खान्छु, दोष मलाई आउँछ, तास खेलेर अरू बस्छन्, अब दोष मलाई आउँछ। यो चाहिँ मेरो अलिकति गरह पनि बिग्रिएको छ। मैले हाम्रो निवर्तमान अध्यक्षसँग गएर एउटा राम्रो चाहिँ त्यो ग्रह दशा फाल्ने हुन्छ अरे, त्यो त्यहाँ म जानु परेछ अध्यक्ष, त्यो हजुर हेर्दै गर्नु होला। त्यस कारण आरोपहरू हामीलाई आउने गर्छ, तर मलाई गर्व छ, किनकि हामीप्रति केही आशा त कसैले गरेको रहेछ नि त, होइन? त्यो प्रश्न जसले गर्छ म उत्तर दिन तयार छु, जसले औँला ठड्याउनुहुन्छ म उहाँलाई चित्त बुझाउन तयार छु। ठिक छ, हामीलाई प्रश्न गर्नुहोस्, तर एउटा कुरा के हो त भन्दा शङ्कर विशीले भने जस्तै हामीले गरेका राम्रा कामको पनि तपाईँहरू कुरा गरिदिनुहोस् न, कहिलेकाहीँ चर्चा गरिदिनुहोस् न, यदि तपाईँहरूलाई घाटा हुँदैन भनेदेखि, होइन? नराम्रा कुराको हामी जति चर्चा गर्छौँ नि, एउटा पोजिटिभ कुरालाई हामी किन लिँदैनौँ, म यो आग्रह गर्न चाहन्छु। र प्रकाश भट्टज्यूलाई मेरो धेरै धेरै धन्यवाद छ, तपाईँलाई मेरो चाहिँ सलाम छ कि तपाईँले चाहिँ अलिकति तपाईँलाई यो गीत त अलिक हुन्न कि बजारमा अलिकति मान्छे आलोचना गर्छ कि भनेर चाहिँ तपाईँले जुन मूल्याङ्कन गर्न सक्नुभयो नि, त्यसको लागि तपाईँलाई धन्यवाद छ। र शङ्कर विशीलाई पनि मेरो किन धन्यवाद छ भन्दाखेरिमा उहाँले चाहिँ भल्गर त्यति छैन, अब आइहाल्यो हाम्रो, मैले पनि सुनेको थिएँ यो विषयमा चाहिँ पूर्णकला विश्वविद्यालय बहिनीले दाइ मैले यस्तो गीत गाएँ, तर चाहिँ कट्टु भनेको हाम्रोतिर चाहिँ जाँगेलाई कट्टु भन्छ, अब हाफ प्यान्ट भन्नुभन्दा अब कट्टु चाहिँ टिपिकल शब्द पनि हो भन्नुभयो। अब मलाई पनि त्यही अनुसारको होला भन्ने लाग्यो। अब केही चाहिँ यो मेन चाहिँ नामले अलिकति चाहिँ यो कट्टुमाथि बुट्टा भन्दा अलिकति झट्ट तिजमा त्यस्तै त्यस्तै सुनिएको पनि हो। फेरि चाहिँ पूर्णकला विषय बाहेक अरू कुनै गायिका त्यस्तै गीत गाइराख्ने गायिकाले गाएको भएदेखि यस्तो कुरा अलि आउँदैन थियो होला, होइन? त्यसो भए हुनाले पनि ती कुराहरू आए। मलाई आशा छ, मलाई विश्वास छ, मेरो आदरणीय केन्द्रीय सदस्य पूर्णकला विशीज्यू, मेरो आदरणीय केन्द्रीय सचिव शङ्कर विशीज्यूले अघि भनिसक्नुभयो, अब आउँदा दिनहरूमा चाहिँ यस्ता गीतहरूलाई, यस्ता भिडियोहरूलाई हामी चाहिँ निरुत्साहित गर्छौँ, यसलाई घटाउँदै लान्छौँ। र सायद मलाई लाग्छ अब त्यस्ता गीतहरू इन्डिङै भयो भन्ने जस्तो पनि मैले मानेको थिएँ। इङ्ग्लिसमा बोल्नुभयो, मैले त्यति इङ्ग्लिस बुझ्दैन, होइन? मलाई आशा छ उहाँले त्यही भनेको हो भन्ने मैले बुझेको छु, म त्यो बुझ्दछु। सबैलाई धेरै धेरै धन्यवाद। र पत्रकार साथीहरूलाई मेरो फेरि एकपटक शङ्कर विशीको शब्दलाई सापट्टि लिँदै राम्रा कुराहरूलाई प्रोत्साहन दिएको, यसलाई चाहिँ महत्त्व दिनको लागि म आग्रह गर्छु। प्रतिष्ठान नेपालले गरेका राम्रा कामहरू तपाईँहरू बुझिदिनुहोस्। पत्रकार साथीहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालले अम्बर वीरे गुरुङदेखि लिएर अहिले म सानो फुच्चे बद्रि पङ्गेनीको पालासम्मको तपाईँको कामहरूको चाहिँ एउटा न्युज बनाउनु भयो भने तपाईँहरूको त्योमा अर्धै अर्दैन। त्यति धेरै काम त हामीले गरेका छौँ। हामीले यति धेरै कलाकारहरूलाई सहयोग गरेका छौँ, सामाजिक काममा हामीले यति धेरै कामहरू हामीले गरेका छौँ, ती कुराहरूको कहिले पनि कुरा एउटा चाहिँ चर्चा हुँदैन। तर चाहिँ खालि प्रतिष्ठानले के गर्यो, प्रतिष्ठानले के गर्यो, बद्रि पङ्गेनीले के गर्यो, फलानुले के गर्यो मात्रै त्यो चाहिँ क्वेसन मार्कहरू मात्रै भयो भने हामी पनि गर्ने मान्छेहरू पनि हामी निरुत्साहित हुन्छौँ। यस कारणले पनि म सकारात्मक कुरालाई अहिले त्यो कट्टुमाथि बुट्टा ठिक छ, तपाईँलाई मन परेन भने त्यसलाई बिर्सिदिउँ, त्यसलाई डिलिट गरिदिउँ। अब चाहिँ हरि विष्टको चाहिँ नदीतिरैमा, होइन, अब त्यसको चर्चा गरौँ।
प्रथम धेरै लामो नबोलौँ। पोहोर साल आदरणीय हरि विष्ट दाई, विशेष गरी उहाँको एउटा मैले अघि पनि भने, नेपाली गीत सङ्गीतमा होस्, खेलको क्षेत्रमा होस्, व्यावसायिक हिसाबमा होस्, जहाँ जस्तो अवस्थामा उहाँ एउटा सक्षम व्यक्ति हुनुहुन्छ, उहाँको हरेक क्षेत्रमा प्रशंसा गर्नै पर्छ। पोहोर साल योभन्दा अघिल्लोचोटि म तत्कालीन अवस्थामा म केन्द्रीय कार्य समिति अध्यक्ष हुँदा यही हलमा हामी केही पत्रकार साथीहरू सबै मिलेर मेरो परम आतिथ्यतामा हामीले दुईवटा गीतहरू यहीँबाट यसै गरी विमोचन गरेका थियौँ। त्यो गीतहरूले नेपाली युट्युबको क्षेत्रमा, नेपाली पछिल्लो समयको प्रविधिको क्षेत्रमा अत्यन्त एउटा कोसे ढुङ्गा पनि साबित गरे। ऐतिहासिक केही निर्णयहरू पनि, ऐतिहासिक केही रेकर्डहरू पनि राखे र पोहोर जसरी अहिले पनि जुन किसिमले गङ्गामाला फिल्म्सको प्रस्तुतिमा दुईवटा गीतहरू आएका छन्, त्यसमा अझ म एउटा गीतमा म स्वयं आफू पनि 30 सेकेन्ड जति भए पनि देखिने अवसर पाएको छु। आदरणीय हरि विष्ट दाई, मलाई गर्व पनि छ। नेपाली 30 गीत भन्दा बित्तिकै हामीले खालका धेरै किसिमका चाहिँ गीतहरू प्रस्तुत हुने क्रममा दाइले जुन खालको भेग समेटेर हाम्रो आमाहरूले, बुवा आमाहरूले, धेरै हाम्रो आमाहरूले पनि, अहिले मेरो आमा उपचारको क्रममा पनि काठमाडौँमा हुनुहुन्छ, आमाले पनि त्यो अन्यथा नहोस्, त्यो एउटा हरि विष्ट भन्ने यो लेख्नेको एउटा गीत आएन यसचोटि, आएन आएन भनेर अस्ति भर्खरै मात्रै पनि त्यो खालको एउटा प्रभाव थियो। किनभने यहाँहरू अन्यथा नहोस्, हामी फेरि खास मध्यपश्चिमको मान्छे होइन, मध्यपश्चिम भन्दा बित्तिकै अलिकति मादलको ताल जो पछिल्लो गीतमा जुन किसिमले नाच्यो त्यस्तो चाहिँ हरेक आमाहरूले, हरेक दिदीबहिनीहरूले सुन्न खोजिरहनु भएको एउटा तलतल तलतल खालको हामीलाई त्यस्तो चाहिँ प्रवृत्तिले हामीले झल्काउँछ। यही कुरा पोखरातिरको मान्छेहरूले त्यति उहाँहरूलाई राम्रो नलाग्न पनि सक्ला।
सायद अरू डाइरेक्टर मोडल भएको भए मरै आउँथेनन्, म चाहिँ I always come. यस्तो ठाउँमा म जहिले पनि जान्छु जहाँ मलाई निमन्त्रणा गरिन्छ। अब कुरा गरौँ हरि विष्ट दाईको। अभियसली उहाँको सङहरू एकदमै सङ सेलेक्सन राम्रो हुन्छ, उहाँले बनाएको गीतहरू राम्रो हुन्छ। उहाँको गीत र अनमोल केसीको फिल्म जस्तै हो, ढिलो आउँछ तर मजाले चल्छ। अनमोल केसीको फिल्म जस्तै हो दाइ गीत, भन्दा पनि हाँस्नु भएन। Thank you so much. फेरि नेक्स्ट इयर काम गरौँला, योपालि त्यस्तै भयो। मैले पनि भ्याइनँ किनकि भन्दै भन्नु भएन। अब म अलिक कट्टुमाथि बुट्टा भन्ने गीतमा व्यस्त हुन्छु। भिडियोहरू धेरै बनाइन्छ, अब कमेन्ट पनि खाइन्छ किनभने डाइरेक्टर हो, अब धेरै एक्सपेक्टेसन गरे हुन्छन् मबाट होइन। यत्रो 4-5 हजार गीत गरिसकेपछि परार साल ढाडे बिरालो गरेको थिएँ, त्यसबाट पनि गाली खाएको थिएँ। प्रत्येक साल एउटा गाली खाने गीत गर्नै पर्छ क्या मैले। कट्टुमाथि बुट्टा भन्ने गीत आयो, अनि त्यसपछि मैले सोचेँ पूर्णकाल बेसीको स्वर रहेछ, सरी भन्नु हुन्थेन कि। मैले सोधेँ भाइलाई यो कट्टु भनेको के हो भनेको, दाइ यहाँसम्मको हो, केही फरक पर्दैन, ए ठिक छ ठोकिदिउँ भनेर ठोकिदिइहालेँ। कट्टु भनेको यहाँसम्मको हाफ प्यान्टलाई कट्टु भनिन्छ, त्यसलाई अन्यथा लिँदैन। अब एउटा तिजमा एउटा केटीले म कट्टु लाउँछु भन्न पाइहाल्छ नि हो, उसले साडी लाउन नि पाउँछ, उसले लेहेङ्गा लाउन नि पाउँछ, कट्टु लाउँछु भन्न नि पाउँछ, इच्छाको कुरो होइन। अरू कसैलाई मनपर्छ त्यो कट्टु लाग्यो, कसैलाई मन पर्दैन, डेफिनेटली होइन। केही पनि गीतले भनेअनुसार भिडियो बनाएको छु। Thank you, thanks for good suggestion Prakashji. निकट भविष्यमा यस्ता कुराहरू सच्याएर जाने पनि छु होइन। तर मैले पोहोर साल माइतीको देश हरि विष्ट दाईको बबाल बनाएको थिएँ, कसैले एक कल फोन गर्यो, वा शङ्करजी क्या राम्रो भिडियो बनायो। कहिले काहीँ गर्नुहोस् न यार प्रशंसा, गाली मात्रै किन गर्नुहुन्छ? शङ्करजी तपाईँले कस्तो राम्रो भिडियो, मैले त भन्छु कसैले राम्रो भिडियो बनाएको छ भने ओ त राम्रो बनाएको छु है भिडियो भनेर भन्छु, अर्काको प्रशंसा नि गर्न सक्नुपर्छ, अनि गाली गरेको पनि मजा आउँछ। Thank you so much, बढी बोले भाइ, I'm so sorry. Thank you.
यस भिडियोमा जुन निर्देशन गर्ने मौका दाइले दिनुभयो, खोक्नुभयो त, त्यसको लागि दाइलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र योभन्दा पहिला पनि जुन पानी सलल भन्नेमा मैले नै निर्देशन गरेको थिएँ, राम्रो भयो, सबैजनाको आशीर्वाद पनि पाएँ। त्योभन्दा पहिला बजाइदेऊ तारी निर्देशन गर्ने अवसर पनि पाएको थिएँ र यसरी नै फेरि फेरि सँगै दाइसँग काम गर्ने, सहकार्य गर्ने मौका पाउने छु भन्ने आशाका साथै हामीले गरेको कामलाई सम्पूर्ण ले मन पराइदिनु हुनेछ भन्दै मेरा दुई शब्द मात्रै भन्नुभएको छ, यहीँ टुङ्ग्याउन चाहन्छु।
दाईको पहिलो पटक भन्छु म तिजको गीत गाउने अवसर पाएको छु। त्यसका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आदरणीय दाई हरि विष्टलाई। र हाम्रो यो गीतको चाहिँ एकदमै शुभकामना पनि भन्न चाहन्छु। एकदमै सबैजनाले मन पराइदिनु हुन्छ भन्ने एउटा आश पनि बोकेका छौँ हामीले, जसमा पवित्राले र मैले गाएका छौँ। यो हाम्रो पहिलो सहकार्य पनि हो, पार्वती ठाडा मगर र मैले गाएका छौँ। एकदमै राम्रो भएको छ गीत चाहिँ, मलाई साह्रै मन परेको छ। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ भन्ने पनि। र यो गीतमा अलिकति मात्र गाएर सुनाउँछु। हे धरानमा किने साडी भुइँमै तिजमा बाबा लिन आउँदा मनै हरारा सबजनाले मन पराइदिनु होला।
त्यो मलाई अलिक कन्फ्युजमै छु, सो मैले त्यसरी भन्न चाहिनँ। एकमुष्टमै फेरि पनि नमस्ते टक्राउन चाहेँ। And feeling so happy and proud to be a part of this song. Heartily thanks to Hari Bista दाई। एकदमै आभार प्रकट गर्न चाहन्छु दाईलाई। एकदमै राम्रो गीतको लागि मलाई सम्झिनु भयो। यसरी नै आगामी दिनहरूमा पनि सम्झिनुहुनेछ भन्ने ठुलो आशा लिएको छु। जति पनि आफ्नो स्थानमा बसेर आफ्नो काम गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो वरिष्ठ एकदमै लोकप्रिय डाइरेक्टर हुनुहुन्छ प्रकाश भट्ट, उहाँले पनि एकदमै मेहनतका साथ हामीलाई नचाउनु भयो, आफूलाई हामीलाई राम्रोसँग प्रेजेन्ट गराइदिनु भएको छ। So thank you so much हजुरलाई पनि। अनि यसै गरी हाम्रो क्यामेरामा हुनुहुन्थ्यो राजु केसी दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसै गरी ठुलो धन्यवाद चाहिँ आज उपस्थित सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सानो कार्यक्रमलाई उपस्थित भएर एकदमै सफल बनाइदिनु भयो। यस्तै माया हजुरहरूले युट्युबमा हेर्दै र अब यसै गरी अझ पनि हौसला दिनुहुनेछ भन्ने ठुलो आश गरेको छु। Thank you so much once again, thank you so much.
गरेको थिएँ हरि विष्ट दाइकै पहिलो मेरो तिज सुरु भएको थियो। मलाई गीत गाउनुको लागि यहाँ बोलाएको थियो, तर म केही बोल्न चाहेँ। आजसम्म मैले 3वटा गीत गाएँ उहाँका। एकदम खुसी लाग्छ, एकदम मेहनतका साथ 4-5 घन्टा लगाएर स्टुडियोमा मलाई धरक्कै रुवाएर गाउन लगाउनुहुन्छ। त्यो मेरो लागि हो, म बुझ्छु, तर एकदम कष्ट हुन्छ उहाँको गीत गाउँदाखेरि। जस अहिले यो वर्षमा मैले त्यो गीत पुरा गरेर बजारमा ल्याएँ, त्यसपछि दर्शकहरूको माया पाउँदाखेरि मलाई लाग्छ फेरि त्यो दुःख सम्झिँदा चाहिँ हरि विष्टको शब्द सङ्गीतमा मैले गीत गर्दिनँ जस्तो लाग्छ।
पछि युट्युबमा जाँदैछ र अर्को म्युजिक भिडियो पनि आज सार्वजनिक हुँदैछ, तर 2-3 दिनपछि मात्र युट्युबमा जाँदैछ। आउँछ तीज बोलको गीत पनि रहेको छ। यो वर्ष पनि दुईवटा गीत रहेको छ। यो म्युजिक भिडियो सार्वजनिक गरिदिनु हुनको लागि लोकदोहोरी प्रतिष्ठानका हाम्रा उपत्यका समन्वय समितिका अध्यक्षज्यू PN सापकोटाज्यूलाई हामी अनुरोध गर्दछौँ।
रहेर हामी मौलिकताको नाममा थोरै भने पनि हामी केही हाम्रो केही लगानी छ भन्ने हामीले मान्छौँ भने हामीले त्यस्ता चिजहरूलाई तिरस्कार गर्न सक्नुपर्छ भन्ने मैले लाग्छ, के अरे मैले फिल गरेको छु।
गरिदिनु हुनको लागि अघि हाम्रो चन्द्र दाईले भन्नुभएको थियो आजको बेहुला त बनिसक्नु भएको छ, तर आजको चाहिँ उहाँ मेन बेहुला नै हुनुहुन्छ, हिरो हुनुहुन्छ, किनकि उहाँको दुईवटा गीतहरू यतिखेर सार्वजनिक भइसकेका छन्। केही समयपछि युट्युबमा पनि सार्वजनिक हुनेछ। आजको कार्यक्रमको लागि म सञ्चालिका बनाइदिनु भएको छ यो रूपमा, अन्यथा नसम्झिनुहोला, अन्यथा बोलेछु भने माफ गर्नुहोला। यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि आजको हाम्रो सर्जक, आजको हाम्रो गीतको सङ्गीतकार, गीतकार, सर्जक हरि विष्टज्यूलाई हार्दिक अनुरोध गर्दै म शोभा त्रिपाठी आज्ञा चाहन्छु। फेरि पनि एकपटक शुभकामना दिँदै नमस्कार।
सञ्चालिका बहिनी शोभा त्रिपाठीज्यू, उहाँलाई कार्यक्रम सञ्चालिका मात्रै भनेर पुग्दैन। अघि भर्खर निवर्तमान अध्यक्षज्यूले भन्नुभएको थियो, गायिका भन्नुभयो, त्यसपछि अर्को के भन्नुभयो, तर लास्टमा मोडल भनेर छुट्याइदिनु भएछ। म त्यो पनि भन्न चाहन्छु। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष बद्रि पङ्गेनीज्यू, निवर्तमान अध्यक्ष चन्द्र शर्माज्यू, केन्द्रीय कार्य समितिका सचिवज्यू हाम्रा शङ्कर विशीज्यू, जसले अत्याधिक मत ल्याएर निर्वाचनमा विजयी हुनुभएको थियो। त्यसै गरी अर्का हाम्रा सचिव जति पटक चुनाव हार्दा नथाक्ने प्रगतिशील भनिन्छ होइन, जतिचोटि लडिन्छ उतिचोटि उठिन्छ, त्यो मान्छे एक दिन न एक दिन एउटा पर्खाल हुन्छ। हाम्रो आदरणीय भाइ कृष्ण रेउले, अहिलेका चर्चित गायक, उहाँको मलाई एकदमै मन परेको गीत अस्ति भर्खर दर्शकमा अवार्ड पनि जित्यो। आज गाउँमा भनेको कृष्ण रेउलीले निकालेको गीत भएर मध्येमा मलाई सबभन्दा मन परेको गीत हो, त्यो मैले धेरै पटक सुनेको छु त्यो गीत। र त्यसै गरी उपत्यका समन्वय समितिका अध्यक्ष PN सापकोटाज्यू, त्यसै गरी यस गीतमा मेरो इन्टायर टिम्स भनौँ,
आजको यस गीतका हाम्रो गायिका टिका पुन बहिनी यहाँ हुनुहुन्न, नदीतिरैमाका गायिका अनु गुरुङ, त्यसै गरी मोडेल दिपासा बिसी, करिश्मा ढकाल, यसका डिरेक्टर प्रकाश भट्टज्यू, उहाँका सम्पूर्ण गीतहरू मैले धेरै गीतहरू हेरेको छु र एउटा टिपिकल गीतहरू त उहाँको त्यसै पनि राम्रो छ। धेरै चिजहरूमा प्रकाश भट्टले पनि धेरै मेहनत गर्नुहुन्छ त उहाँको गीतहरू मैले धेरै हेरेको छु। म पहिल्यैदेखि काम गर्न खोजेको, तर के नजुरेको के नजुरेको के नमिलेको मात्रै हो त्यो। अनि त्यसै गरी हाम्रा क्यामराम्यान राजु केसीज्यू, उहाँ डिरेक्टर पनि हुनुहुन्छ, धेरै पुरानो डिरेक्टर पनि हुनुहुन्छ अहिले क्यामराम्यान राजु केसीज्यू। यस गीतका एरेन्जर हाम्रा झलक सङ्गीतम भाइ, आलाप स्टुडियोका हाम्रो ओनर पनि हुनुहुन्छ एरेन्जर। अधिकांश मैले पछिल्ला समयका गीतहरू झलक सङ्गीतमबाट नै मैले एरेन्ज गर्छु र धेरैले भन्नुहुँदो रहेछ झलक सङ्गीतमलाई मेरो गाउँबाट धेरैजना आउनुहुन्छ, दाइले कहाँबाट गीत निकाल्नुहुन्छ भन्नुहुन्छ। मैले आलाप स्टुडियोबाट भन्छु, उहाँहरू सिधै आलापमा आउनुहुँदो रहेछ। हरि दाइ यस्तो गीत गराइदियो भने भन्नुहुँदो रहेछ। उहाँलाई मेरो जस्तो गराउन गाह्रो पनि भइरहेको छ बिचरा। उहाँले अरूको गराउन खोज्दा खोज्दा नमिलेर उहाँले आफ्नै एउटा चाहिँ दामी गीत चाहिँ बनाउनु भयो यसपालि। जहाँसम्म लाग्छ गीतको बोल पनि के माइतीकै के समथिङ छ त्यस्तै होइन, नाम पनि त्यस्तै रहेछ। हाम्रा रेकर्डिस्ट भाइ गोविन्द ओली, धेरै राम्रो रेकर्डिस्ट। म थाकेर म निदाएँ भनेपछि यो गीतको थिम यो हो भाइ, ल यसरी गायिकाले गाउने हो, यो लिनु भनेर छोडिदियो भने एक निन्द्रा सुतेर उठ्ने बेला उहाँले चाहिँ रेकर्ड चाहिँ गरेरै छाड्नुहुन्छ। त्यसै गरी यसै गीतका नदीतिरैमा गीतका हाम्रा मिक्सिङ ध्वनि सम्पादन भनौँ सञ्जय श्रीपाल भाइले धेरै मिठो गर्नुभएको छ। उहाँले यहाँभन्दा अगाडिको वर्ष शङ्कर विशीले डिरेक्सन गरेको माइतीको देश भन्ने एकदमै चर्चित गीत, जुन गीतले मेरो एउटा युट्युबको सब्सक्राइबर मात्रै नभएर मेरो युट्युब च्यानललाई माथि भत्तै उठाएको थियो। शङ्कर विशीले डिरेक्सन गरेको दिपासा विशी र हाम्रो रश्मि तामाङले मोडलिङ गरेको गीत थियो, जुन गीतमा हाम्रो टिका पुन र देवी घरती हुनुहुन्थ्यो। यसपालि मैले देवी घरतीलाई मिस गरेको छु। मैले तिनवटा गीत एउटा थियो, एउटा देवी घरती नहुनेको कारणले गर्दा मैले दुईवटा मात्र गीत गरेँ यसपालि, तिनवटा गीतहरू थियो। र बद्रि पङ्गेनीज्यूले कुरा निकालिहाल्नुभयो। त्यसै सँगसँगै म पहिला सम्पूर्ण इलेक्ट्रोनिक्स तथा नन इलेक्ट्रोनिक्स डिभाइसबाट आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, म सम्झिन चाहन्छु। विशेष गरी हाम्रो मिडिया एमपीका दिप भीमलीजी हुनुहुन्छ, यहाँ हाम्रा मिरमिर एफएमका राजु बोहरा मेरो प्यारो भाइ हुनुहुन्छ, हाम्रो बिन्दास टिभीका चिरञ्जीवी सापकोटाज्यू यहाँ हुनुहुन्छ र हाम्रो रूपनी जिएम गइसक्नुभयो जहाँसम्म लाग्छ, धेरै पत्रकार साथीहरू हुनुहुन्छ। म यसै उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म बद्रि पङ्गेनीज्यूसँग कुरा गर्दैछु। जुन गीत यो आउँछ तिज भन्ने गीत छ, यो गीत जहाँसम्म लाग्छ यो अनलकी मैले छानिरहेको थिएँ यो गीतलाई, र मैले पछिल्लो समय आएर सायद मेरो त जुड्दै जुड्दै गयो, यो गीत गर्ने कि नगर्नेमा म अन्यल थिएँ। त्यो आउँछ तिज भन्ने गीत खास निवर्तमान अध्यक्ष चन्द्र शर्माको नामबाट बुक भएको गीत थियो त्यो। उहाँले मलाई फोन गर्नुभएको थियो, यसपालि जसरी गर्नु पऱ्यो दाइ गीत भन्नुभएको थियो। उहाँको लागि चन्द्र शर्माको लागि गराइदिएको गीत हो। उहाँले एकल गर्नुभयो, फेरि रिपिट गर्दै गर्नु भएन। चन्द्र शर्माको मैले फोन खुरेँ, मैले पनि भाउ खाएँ क्या, फोन आएपछि मात्रै म कल गर्छु, गीत त बनिसक्यो, फोन मैले गीत गराइसकेपछि फोन नआएछ भने मैले गीत बनाएको लिन आउनुहोस् किन भन्ने भनेर मैले राखिराखेँ। उहाँको फोन आएन, त्यतिकै म बिचमा फर्केर सुर्खेत गएँ, गीत गर्ने नगर्ने म दोधारमा थिएँ। यसपालि मलाई मेरो आमा बिरामी भएको कारणले, हार्ट एट्याकको कारणले नगर्ने कि भन्ने सोचमा पनि थिएँ म।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।